नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्र रूपमा हेर्दा बजार केही दिन निरन्तर रूपमा सकारात्मक रूपमा गति निर्धारित गरेको थियो भने केही दिन पछाडि फेरि बजारले चाहिँ घट्दो क्रमलाई चाहिँ निरन्तरता दिइरहेको छ। यो अवस्थामा लगानीकर्ताहरूले बजारलाई के कसरी हेरेका छन्, कस्तो माइन्डसेटका साथ चाहिँ लगानीकर्ताहरू बजार प्रवेश गरिरहेका छन्, अहिलेको अवस्थामा चाहिँ कस्ता लगानीकर्ताले कमाइरहेका छन् या के छ त अहिलेको परिस्थिति के हो, लगानीकर्ता कस्तो माइन्डसेट भएका लगानीकर्ताले चाहिँ गुमाइरहेका छन्, स्मार्ट मनीको अहिलेको स्ट्राटेजी रणनीति चाहिँ के हो भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ टेक्निकल एनालाइसिस्ट राजन सुवेदी। उहाँसँग समग्र अहिलेको बजारमा रणनीतिहरू के कस्ता अपनाउनु पर्छ र के हो त अहिलेको बजारको लागि चाहिँ जरुरी विषयवस्तु भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। स्वागत छ तपाईँलाई।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिलेको मार्केट केही दिन यसो चले जस्तो देखायो, फेरि पुनः घट्न थालेको छ। यो के हो, के भइरहेछ बजारमा?
मार्केटमा सप्लाई हेभी भयो होइन, फर्किनु पर्ने एरियाबाट चाहिँ फर्क्या हो। प्राइस एक्सनकै आधारमा हेर्छौँ भने हामीले एउटा डाउन ट्रेन्डमा चलिरहेको थियो मार्केट। डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई पनि मार्केटले ब्रेक गरेको थियो र एसएमसीकै आधारमा हेर्छौँ भने चाहिँ हाम्रो 2560को अर्डर ब्लक थियो, त्यो एरियालाई रेस्पेक्ट गर्नुपर्ने थियो, त्यो एरियाभन्दा तल गयो। त्यसलाई हामीले लिक्विडिटी स्विप भएको हो भन्छौँ। मार्केट 2500 लगभग 45सम्म आयो। त्यो एरियामा हामीले एउटा फिबोनाची लगाउँछौँ, एउटा लोएस्ट पोइन्ट र हाइएस्ट पोइन्टमा भने त्यसलाई हामीले अप्टिमल ट्रेड इन्ट्री जोन भन्छ कि त्यो एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ भन्छौँ। एउटा 0.5 0.618 त्यो एरियाबाट फर्किन्छ भने त्यो गोल्डन रेसियो भयो। त्योभन्दा तल जान्छ भने चाहिँ ओटिई जोन भन्छ एसएमसी आइसिटीमा, त्यो एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ भन्छ। त्यो एरियाबाट मार्केट फर्क्यो। मार्केटले के गर्यो त भन्दा मार्केटले स्ट्रक्चर सिफ्ट पनि गरिसकेको छ डेलीमा र मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ भने चाहिँ त्यसपछि मार्केटमा एउटा करेक्सनको चान्सेस हुन्छ र मार्केट बढ्दै गर्दाखेरि ब्रेक अवे ग्याप बनाएको छ र माथि जाँदै गर्दाखेरि रिजेक्सनहरू आइरहेछ। डेलीमै हाम्रो फेयर भ्यालु ग्यापबाट रिजेक्सन भएको र अर्डर ब्लकको माथिको लिक्विडिटी लिएको, यसको मिनिङ मार्केटमा केही करेक्सनको चान्सेस छ भन्ने कुरा जुन दिन मार्केटमा रिजेक्सन भयो त्यो दिन हामीले थाहा पाएको थियौँ। करेक्सन कहाँसम्म हुन्छ त भन्दा एउटा 2630सम्मको चान्सेस छ र त्योभन्दा तल भनेको हामीसँग अनमिटिगेटेड अर्डर ब्लक छ, त्यो भने लगभग 2610सम्मको चान्सेस छ मार्केटमा। अहिले मार्केट बढ्न नसक्नुको कारण के हो त भन्दा अपरेटरहरूले बढाउन खोजिरहेछ तर सप्लाई धेरै भयो कि मार्केटमा। अलिकति बढिहाल्छ, 10 रुपियाँ बढ्छ, 20 रुपियाँ बढ्छ, ल बेचौँ भनेर बेचेर निस्किरहेछन् कि रिटेलरहरू पनि निस्किरहेछ। अब स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्ने एसएमसी आइसिटी गर्नेहरूले तिनीहरूलाई नै फलो गरिरहेछ, तिनीहरूसँगै इन्ट्री गर्छ, तिनीहरूसँग सँगै एक्जिट गर्छ। अपरेटरलाई पनि गाह्रो परिरहेछ र अहिले यो बालेन सरकार आइसकेपछि अपरेटरहरूलाई पनि कारवाही गर्ने यताउति भयो नि त, जेल गए के के भयो, त्यो कारणले गर्दा कन्फिडेन्स नआएको हो। अब मार्केटले नयाँ लो बनाउन जान सक्ने चान्सेस चाहिँ कमै देखिरहेको छु मैले। अब केही टाइम एकुमुलेसन भएर ढिलो चाँडो माथि नै जाने र माथि जाँदै गर्दाखेरि अलर्ट हुनुपर्ने एरिया भनेको 2800 स्ट्रङ सप्लाई जोन। मार्केट जुन डाइरेक्सनमा बढी लिक्विडिटी हुन्छ त्यो डाइरेक्सनमा जान्छ है। अहिलेको लागि माथिको लिक्विडिटी भनेको 2800भन्दा माथि लिक्विडिटी छ, त्यो एरियामा रिटेलरहरू बाई गर्छ, त्यो एरियामा इन्स्टिट्युसनल सेल गर्न सक्ने चान्सेस भयो। र अर्को हामीसँग 2900देखि 2900 बिचमा फेयर भ्यालु ग्याप छ, इन्स्टिट्युसनलहरूले बेच्न नपाएको एरिया छ, त्यो एरियामा जान्छ भने तिनीहरू निस्किन सक्ने चान्सेस हुन्छ र मार्केट तल आउँछ भने चाहिँ तिनीहरूलाई मार्जिन आउन सक्ने चान्सेस हुन्छ। मार्केट त्यति धेरै घट्न चाहिँ अब चाहिँ घट्न सक्ने चान्स एकदमै कम छ।
दिँदैन। हजुर, तपाईँले धेरैवटा चाहिँ इन्डिकेटरहरू, धेरैवटा अप्सनहरूबाट चाहिँ तपाईँले मार्केटको भेरिफाई गर्नुभएको छ, त्यसमा कन्फर्म गर्नुभएको छ कि मार्केटको के सम्भावनाहरू चाहिँ देखाउन सक्छ भनेर।
हो हो
यो स्थितिमा कतिपय अवस्थामा हामीले सूचकलाई हेर्नु हुँदैन, हामीले इन्डेक्सलाई नहेरेर चाहिँ स्टकलाई हेरौँ भनेर भनिन्छ नि।
हो
सायदमा मैले हिजो तपाईँसित कुराकानी गर्दाखेरि पनि तपाईँले स्टक चल्न थाल्यो भन्दै हुनुहुन्थ्यो भने के कसरी स्टकहरू चाहिँ चलिरहेका छन् कि छैनन्, के छ?
हो। स्टकमा टेक्निकल्ली सेटअपै हेर्ने हो भने चाहिँ डिमान्ड जोनमा भोल्युमहरू आउन लागिसक्यो अथवा लङ एकुमुलेसन भइरहेछ अथवा कुनै एउटा एसएमसी आइसिटीकै आधारमा अर्डर ब्लकहरू हुनसक्छ, ट्रेन्ड लाइनकै आधारमा ट्रेन्ड लाइन ब्रेक भएको छ भने डिमान्ड जोनमा भोल्युम आउन थाल्यो भने चाहिँ अब यो स्टक चल्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ है। र अर्को कुरा चाहिँ हामीले अलिकति फन्डा पनि टेक्निकल अथवा फन्डामेन्टलतिर जाँदाखेरि फन्डा के छ त यसको, जस्तै एचपिपिएल चल्यो होइन त, एचपिपिएलको फन्डा के थियो त भन्यो भने त्यो एनआरएनले लगानी गरेको छ, एनआरएनको प्रफिट बढाउनको लागि एचपिपिएल बढाएर एचपिपिएलको प्रफिट बढाउनेवाला छ। फन्डा पनि हेर्नु पर्यो, फन्डा के छ मार्केटमा, जुनसुकै स्टक पनि फन्डा थाहा पाउँछौँ भने फन्डा पनि हेर्ने र टेक्निकल सेटअप कुन एरियाबाट फर्क्यो हो त, डिमान्ड जोनबाट फर्क्या हो भने इन्स्टिट्युसनलको डिमान्ड जोन हो कि रिटेलरको डिमान्ड जोन हो। इन्स्टिट्युसनलको डिमान्ड जोन भने अर्डर ब्लक हुनसक्छ, फेयर भ्यालु ग्याप हुनसक्छ, लिक्विडिटी स्विपहरू हुनसक्छ।
इन्स्टिट्युसनलहरूको नै डिमान्ड जोनबाट फर्किएको छ भने चाहिँ त्यो पावरफुल हुन्छ। त्यो कुरा चाहिँ हामीले ट्र्याक गर्ने भनेको नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट टप गेनर, टप टर्नओभर, टप भोल्युमलाई हामी 40वटा स्टक चाहिँ डेली एनालाइसिस गर्नै पर्छ। त्यो गऱ्यो भने चाहिँ हामीले मोमेन्टम स्टकहरू थाहा पाउँछौँ। र नेप्से भनेको स्क्याम हो है। नेप्सेको पछि लाग्ने हो र हामीले पोर्टफोलियोमा 30देखि 40वटा स्टक राख्ने हो भने मार्केट बढेर 3000 अथवा 3200 अथवा 3400, 4000 पुग्यो भने सबै स्टक बढ्छ भन्ने ग्यारेन्टी छ त? छैन नि त। 10वटा बढ्ला, 10वटा घट्ला, पोर्टफोलियो जहाँको त्यही हुन्छ। त्यो के गर्ने त भन्दाखेरि पोर्टफोलियोमा दुई तिनवटा अथवा चार पाँचवटा स्टक राख्ने, इन्स्टिट्युसनलहरू बिग मनी, स्मार्ट मनी भएको स्टकलाई हामीले ट्र्याक गर्नु पऱ्यो। अहिले जस्तै पछिल्लो टाइम अपरेटर फसेको स्टकहरू अहिले चल्यो होइन। अहिले मार्केट लो बनाएर मार्केट 2545बाट बढ्दै जाँदाखेरि अपरेटर फसेको जस्तै रिडीहरू, अलिअलि एकेजेसिएलहरू चल्यो, अनि आइपिओवाला स्टकहरू चल्यो, अपरेटर फसिरहेको थियो। अहिले पनि अपरेटर फसेको स्टकहरू हेर्नु पऱ्यो कि त्यो पत्ता लगाउनको लागि एउटा फिक्स रेन्ज भोल्युम प्रोफाइल भन्ने टुल छ। स्विङ हाईदेखि स्विङ लोमा लगाउने, त्यसमा जुन एरियामा बढी त्यो भोल्युमेट्रिक एक्टिभिटी भइरहेछ त्यो एरियासम्मको टार्गेट राख्न सक्छौँ, किनभने इन्स्टिट्युसनलहरू फसिरहेछ। र अस्ति एउटा मिटिङ पनि भएको थियो हाम्रो, अपरेटर पनि हुनुहुन्थ्यो, नाम चाहिँ नभनौँ, उहाँले भन्नुभएको थियो बढाउन खोज्यो सप्लाई आइहाल्छ, 10 रुपियाँ बढ्यो सप्लाई आउँछ, 20 रुपियाँ बढ्यो सप्लाई आउँछ, यस्तो बेलामा मार्केट बढाउन सकिँदैन, बाहिर पाउँछौँ भने निस्किने नै प्लानमा छौँ भने निस्किने नै प्लानमा हुनुहुन्छ अपरेटरहरू।
यो अब सबैजना निस्कियो भने चाहिँ मार्केट के त भन्ने पनि त होला नि त फेरि।
अब त्यो एरियामा न्युज आउँछ होइन, गुड न्युज ल्याउँछन् अपरेटरहरूले, इन्स्टिट्युसनलहरूले। त्यो एरियामा रिटेलरले ओहो अब त मार्केट त 3200 4000 भनेर त्यो एरियामा रिटेलरले बाई गर्ने, इन्स्टिट्युसनल निस्किन सक्ने चान्सेस छ, किनभने फसिरहेछन्, सप्लाई हेभी भयो, सप्लाईलाई कन्ट्रोल गर्छ सरकारले, अथवा 10 किता आइपिओ बेचिरहेछन् मान्छेहरू होइन, 10 किता 1000 रुपियाँ होला अथवा 50 किता भरिरहेछन् होला, फन्डामेन्टल स्ट्रङ कम्पनीहरूको आइपिओ आइरहेको छैन। जीवन विकास लघुवित्तको एउटा मेरो आफन्तीले भर्नुभएको थियो, 5000 लगानी 50,000 भयो, मोबाइल किनिदिनु भयो, त्यो पैसा सेयर मार्केटमा आउनु पऱ्यो नि त। सबै आइपिओ बेच्नेहरू सेकेन्डरीमा आउनु पऱ्यो कि।
यो विषयमा म तपाईँसँग फेरि
सबैभन्दा इम्पोर्टेन्ट सप्लाई रोक्नको लागि आइपिओ बेचिया पैसा सेकेन्डरी मार्केटमा आउनु पऱ्यो। त्यसको लागि मिडियाहरूले लगानीकर्ताहरूलाई सिकाउनु पऱ्यो।
पक्कै पनि यो विषयवस्तुहरूमा हामीले पुरा पनि हजुर
यो पावर अफ कम्पाउन्डिङ हुन्छ नि त। लङ टर्मलाई हामीले त्यो जीवन विकास बेच्या 50,000लाई नोबेल ब्याङ्कमा हालिदियो भने 10 वर्षमा कम्पाउन्डिङ रिटर्न कति हुन्छ होला? यो कुराकानीहरू लगानीकर्तालाई सिकाउनु पऱ्यो नि त हामीले।
हामी कम्पाउन्डिङको पनि कुराकानी गर्छौँ, यो विषयवस्तुमा पनि हामी जान्छौँ।
हो हो
यही सँगसँगै तपाईँले अघि प्राइस एक्सनको कुराकानी गर्नुभयो, एसएमसीका कुराहरू गर्नुभयो, अनि अरू इन्डिकेटरहरूले पनि कसरी कन्फर्मेसन दिन्छ, कुन इन्डेक्समा जाँदाखेरि तपाईँ लिक्विडिटी स्विप हुन्छ, कहाँनिर चाहिँ भोल्युम अब के के हुन्छ भनेर भन्दै गर्दाखेरिको अवस्थामा तपाईँको स्ट्राटेजीलाई अलिकति बुझ्न चाहेँ कि तपाईँको इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट चाहिँ के कसरी थियो, स्ट्राटेजी चाहिँ कसरी अपनाउनुहुन्छ, के छ त्यहाँ चाहिँ अलिकति आम लगानीकर्ताहरूले पनि तपाईँको स्ट्राटेजीलाई चाहिँ अलिकति बुझ्न चाहे। मैले अलिकति इन्डेक्सबाट हेर्न सक्छु, मैले चार्टबाट।
हुन्छ, म नेप्सेको र एउटा म आफै इन्ट्री गरेको स्टकको अलिकति देखाउँछु ल। म डेली चार्टमा देखाउन जाँदैछु है। यो एरियामा मार्केट कुन एरियाबाट फर्क्या हो त भन्दा हाम्रो लगभग लगभग यो लोएस्ट पोइन्ट, यो एरियाको लिक्विडिटी लिँदै यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको हो भन्छौँ, यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको भन्छौँ। सेल साइड लिक्विडिटी लिन्छ भने चाहिँ मार्केट पावरफुल हुन्छ, रिटेलरले त्यो एरियामा मार्केट अझै तल जान्छ भनेर बेच्छ। यो एरियामा स्मार्ट मनीले के गर्छ त कित्ता खोज्छ है। यो एरियामा हामीले एउटा इन्डिकेटर लगाउँछौँ भने आरएसआईमा बुलिस डाइभर्जेन्स छ, प्राइस एक्सन हेर्नेहरूले आरएसआई बुलिस डाइभर्जेन्स पनि हेर्न सक्नुहुन्छ। एसएमसी आइसिटीहरू हेर्नेहरूले चाहिँ यो एरियामा सेल साइड लिक्विडिटी ल्याएको छ भनेर इन्ट्री गर्न सक्नुहुन्छ है। अर्को हामीले हेर्छौँ भने चाहिँ यो एरियामा नेप्सेमा के छ त भन्दा कुनै एउटा हाइएस्ट पोइन्ट र कुनै एउटा लोएस्ट पोइन्टमा हामीले फिबोनाची तान्छौँ भने चाहिँ ओटिई जोनबाट जहिले पनि मार्केट करेक्सन पनि हुन्छ र जहिले पनि त्यो एरियाबाट मार्केट फर्किन्छ भन्छौँ। यो ओटिई जोन भनेको कुन हो त भन्दाखेरि 0.786 यो एरियाबाट के भयो त मार्केट घट्यो। अर्को बढ्दै गर्दाखेरि पनि हामीले कुनै एउटा लोएस्ट पोइन्ट र कुनै एउटा हाइएस्ट पोइन्टमा हामीले यो फिबोनाची भन्ने टुल्स लगाउँछौँ भने चाहिँ त्यो अप्टिमल ट्रेड इन्ट्री जोन भन्छौँ, त्यो एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ है। मार्केट डाउन ट्रेन्डमै जाने हो भने पनि त्यो एरियाबाट मार्केट फर्किनु पर्ने हुन्छ। यो optimal trade entry zone 0.786 यो एरियाको लिक्विडिटी लिँदै त्यसपछि मार्केट पोजिटिभ भयो है। अब मार्केट बढ्दै जाँदाखेरि हामीले कुन एरियाबाट मार्केट घट्यो त भन्दाखेरि हामीसँग एउटा यहाँ फेयर भ्यालु ग्याप थियो, यो हामीसँग फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खाएको है। मैले फेसबुकमा पनि हालिदिएको थिएँ, यो एरियाबाट मार्केट रिजेक्सन भएको छ, मार्केट घट्न सक्ने चान्सेस छ, अलर्ट हुनु होला भनेको थिएँ, त्यसरी मार्केट घटिरहेको छ। यो एरियामा मार्केटमा फेयर भ्यालु ग्याप चाहिँ होइन, यो ब्रेक अवे ग्याप हो। ब्रेक अवे ग्याप बनाएको छ भने चाहिँ क्विक मार्केटले फुलफिल गर्दैन भन्छौँ। तर यो एरियामा मार्केट जाँदै गर्दाखेरि अलिकति लगानीकर्ताहरूमा कन्फिडेन्स नभएको हुनाले मार्केटले के गर्यो त यो ग्यापलाई फुलफिल गरेर मात्रै मार्केट माथि जाने जस्तो सिनारियो देखिरहेछ है। अहिलेले मार्केट घट्छ भने चाहिँ हामीले 2630 अथवा 2610 10सम्म आउँछ भने पनि हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। 2610मा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ र दोस्रो दिन भ्यालिड हुन्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। र हाम्रो यो 2500 लगभग लगभग यो हाम्रो लो कति हो त भन्दा 2546 बिलो नै गयो भने चाहिँ हाम्रो अलिकति सेन्टिमेन्ट लङ टर्मलाई नै बिग्रिन्छ है।
अनि यो सँगसँगै मैले अलिकति कुराकानी गर्दै गर्दा हामीले स्मार्ट मनीका कुराहरू पनि गर्छौँ। तपाईँसित अब एसएमसीको कन्सेप्टमा चाहिँ अलि धेरै नै नलेज छ जस्तो लाग्छ। अगाडिको हाम्रो कुराकानीमा पनि यसै हेरी अहिलेको अवस्थामा चाहिँ स्मार्ट मनीले के कस्ता स्टकहरू हेरेका छन् र के गरेको छ?
स्मार्ट मनीले अहिले चाहिँ आफू फसेको स्टकबाट निस्किन खोजिरहेको छ। क्लियरली के हो त भन्दाखेरि आफू फसिरहेछन्, जस्तै रेडीहरूमा हुनसक्छ, एकेजेसिएलमा हुनसक्छ। एकेजेसिएलमा त स्टप लस गरेर निस्के जस्तो देखिन्छ, रेडीहरूमा फसिरहेको छन्, जिन्जीवाला स्टकहरूमा फिक्सड इन भोल्युम प्रोफाइल लगाउँछौँ भने चाहिँ माथि अलिअलि फसिरहेको छन्, त्यो स्टकबाट निस्किन खोजिरहेको छन्। त्यसबाट निस्किन्छन् भने त्यो पैसा कुन सेक्टरमा जान्छ भनेर सेक्टर रोटेसन हुँदाखेरि त्यो एरियामा हामीले अलर्ट भएर हेर्नु पऱ्यो। त्यो एरियामा हामीले थाहा पाउने टुल्स भनेको top gainer, top turnover, top भोल्युमलाई track गर्ने हो। 50वटा, 40-50वटा स्टक चाहिँ डेली एनालाइसिस गर्नै पऱ्यो। हप्तामा 300वटा सबै स्टक एनालाइसिस गऱ्यो भने चाहिँ हामीले स्टक अपरेटर लागेको स्टक चाहिँ पत्ता लगाउन सक्छौँ। जस्तै एकेजेसिएल बढ्दै गर्दाखेरि के भएको थियो त भन्दा मार्केट लिडरहरू स्टकहरू पत्ता लगाउने तरिका पनि के हो भने एकुमुलेसन हुन्छ, लङ टर्म एकुमुलेसन हुन्छ। एकुमुलेसन हुँदाखेरि रिटेलरलाई थाहा हुँदैन। जहिले पनि स्मार्ट मनीले एकुमुलेसन गर्दाखेरि साइलेन्टली एकुमुलेसन गर्छ, डिस्ट्रिब्युसन गर्दाखेरि लाउडली डिस्ट्रिब्युसन गर्छ। एकुमुलेसन गर्दाखेरि एकेजेसिएललाई एक वर्ष लगाएर एकुमुलेसन गरेको छ है। त्यो एकुमुलेसन एक वर्ष लगायो, त्यो एकुमुलेसन भएको एरियालाई ब्रेकडाउन गरिदियो। त्यो ब्रेकडाउन हुँदाखेरि रिटेलरले अझै तल जान्छ भनेर बेचिदिन्छ। त्यो एरियामा के गर्छ त स्मार्ट मनीले सबै कित्ता खान्छ, त्यसपछि मार्केट माथि जान्छ। कुनै पनि स्टक 100%, 200%, 300% गेन दिन्छ भने त्यो स्टक चाहिँ रिटेलरको हातमा हुँदैन, इन्स्टिट्युसनलको हातमा हुन्छ। अब डिस्ट्रिब्युसनको बेलामा के हुन्छ त सबैतिर न्युज आउँछ। एकेजिसिएलको बारेमा म एउटा मिटिङमा पनि गएको थिएँ, त्यति बेला एकेजिसिएलको मात्रै कुरा आएको थियो। म आफैलाई समेत बायस गराइदिएँ कि यो स्टक त यहाँबाट बढ्छ, 100 रुपियाँ स्योर दिन्छ, कुन एरियामा सप्लाई जोनमा, घर आएर यस्तो चार्ट हेर्छु सप्लाई जोनमा छ, डिस्ट्रिब्युसन प्याटर्न बनाइरहेछ। जहिले पनि हाम्रो आफ्नो एनालाइसिसलाई 100% दिनु पऱ्यो। कुन एरियामा न्युज आएको छ त कसैले पनि भन्दैन, आफ्नै मान्छेले पनि यो स्टक मैले किन्दैछु, यो स्टक बेच्दैछु भनेर भन्दैन। चार्ट र भोल्युमले भन्छ कुन एरियामा छ। मार्केटमा 280 प्लस स्टक छ, सबै स्टकहरू अपरेटेडै हुन्छ है। 280 प्लस 300 जति स्टक छ, सबै स्टकहरू अपरेटेडै हुन्छ, अपरेटर सबै स्टकमा लागेकै हुन्छ। तर कुन फेजमा छ त? एकुमुलेसन फेजमा छ, म्यानुपुलेसन फेजमा छ, रिएकुमुलेसन फेजमा छ, मार्कअप फेजमा छ, डिस्ट्रिब्युसन फेजमा छ, कुन फेजमा छ भन्ने कुरा चाहिँ हामीले चार्ट र भोल्युमको आधारमा अथवा एसएमसी आइसिटीको आधारमा हामीले थाहा पाउँछौँ। त्यो थाहा पाइसकेपछि ट्र्याक गर्ने, एकुमुलेसन फेजमा छ, म्यानुपुलेसन फेजमा छ, रिएकुमुलेसन फेजमा छ भने त्यो एरियामा इन्ट्रीको लागि हेर्ने, मार्कअप फेजमा छ भने होल्डै गर्ने, डिस्ट्रिब्युसन फेजमा छ भने एक्जिटको लागि हेर्ने।
अहिलेको बजारबाट कमाउन अवसर दिएको छ कि दिएको छैन अहिले चाहिँ?
ट्रेडरलाई त अवसर डाउन ट्रेन्डमा पनि हुन्छ, किनभने 1800 2200 मार्केट हुँदै गर्दा होटल चलेको थियो, फाइनेन्स चलेको थियो, ट्रेडरलाई जहिले पनि अपर्च्युनिटी हुन्छ। र नेप्से मात्रै हेर्ने होला कुनै पनि बेला के हुन्छ त अपर्च्युनिटी हुँदैन, किनभने नेप्से बढेर 3200 जाओस्, पोर्टफोलियोमा 30वटा स्टक छ, 20वटा स्टक छ भने 10वटा बढ्ला, 10वटा घट्छ, पोर्टफोलियो जहाँको त्यही हुन्छ। आफूले के गर्नु पर्यो त बढ्न सक्ने चान्सेस भएको स्टकमा चाहिँ सिफ्ट गर्नु पर्यो। 20वटा स्टक राख्नु भएको छ, 30वटा राख्नु भएको छ भने चाहिँ जुन स्टकमा भोल्युमहरू आइरहेछ, भोल्युमेट्री एक्टिभिटी छ, बिग मनी लागिरहेछ, ब्रोकर होल्डिङ त्यति धेरै नहेर्नुहोस्, किनभने ब्रोकर होल्डिङमा बिओ टु बिओ गरिरहेछ, सर्कुलर ट्रेडिङ गरिरहेछ, म्याचिङ गरिरहेछ। जहिले पनि लिक्विडिटीमा मास्टर गर्नुहोस् र इन्स्टिट्युसनलहरू लागेको छ कि छैन फलो गर्नुहोस्। भोल्युमहरू म्याचिङ भोल्युम हुनु भएन, नर्मल भोल्युम हुनु पऱ्यो, म्याचिङ भोल्युम हुनु भएन, डिमान्ड जोनमा भोल्युमहरू आउनु पऱ्यो। छ भने चाहिँ त्यस्तो स्टक टार्गेटै मिट हुन सक्ने चान्सेस हुन्छ।
त्यो फन्डा चाहिँ अहिलेको अवस्थामा लगानीकर्ताहरूले त्यो देख्ने हेरी अलिकति चार्टले पनि देखाउने हेरी चाहिँ कुन सेक्टरमा छ या अहिले केमा लगानीकर्ताहरू अलिकति आकर्षित
अहिले त हाइड्रोमै देखिन्छ होइन, हाइड्रोमा अलिकति सेलिङ पनि भएको छ, डिस्ट्रिब्युसन पनि भएको छ कुनै कुनै स्टकमा, कुनै कुनै स्टक एकुमुलेसन फेजमा पनि छ। हाइड्रो चाहिँ 3200 मार्केट ब्रेक नगर्दासम्म हाइड्रो चल्छ नै। र अर्को माइक्रो फाइनेन्सको लो क्याप मिड क्यापमा हल्का एकुमुलेसन देखिन्छ, हाई क्यापमा चाहिँ डिस्ट्रिब्युसन देखिन्छ है। र ब्याङ्किङ सेक्टरमा पनि एकुमुलेसन देखिएको छ, तर ठुलो र्याली भन्दा पनि 100-200 पोइन्टको गेन दिन सक्ने चान्सेस चाहिँ छ। तर अहिले चाहिँ अपरेटरलाई गाह्रो परिरहेछ, किनभने मार्केट बढ्ने बित्तिकै सप्लाई नै धेरै आइरहेछ कि।
सप्लाई चाहिँ कस्तो रिटेलरको आएको छ अपरेटरमा पनि
रिटेलरको, ट्रेडरको, होइन, त्यो पनि अपरेटरको पनि हुनसक्छ, किनभने मार्केटमा कन्फिडेन्सै छैन कि।
के हुन्छ कुनै बेला अब फेरि अर्डर देख्ने बित्तिकै टिएमएसमा बल्क क्वान्टिटीमा अर्डर देख्ने बित्तिकै ओइ कहाँबाट आयो पैसा त पैसा भनेर अनुसन्धान हुने हो कि अपरेटरलाई पनि डर छ कि अहिले मार्केट बढाउनलाई कन्फिडेन्सै छैन।
के हो त त्यसमा कन्फिडेन्स चाहिँ अहिलेको लगानीकर्ताले खोजेको सपोर्ट कसरी गर्ने भन्ने हो?
सरकारले सपोर्ट गरिदिनु पर्यो। सरकारले बिजनेसम्यानहरूलाई होइन, बिजनेसम्यानलाई अब सेक्ने नीति ल्याइदियो, तिमीहरूले यो गरेको छौ त्यो गरेको छौ भन्यो भने अर्थतन्त्र चल्छ त? अर्थतन्त्रलाई त चलायमान गर्नु पऱ्यो नि, उद्योगीहरूलाई लगानीकर्ताहरूलाई त केही त गर्नु राम्रो पोजिटिभ तरिकाले गर्नु होइन, अनुसन्धान गर, कारवाही गर, गलत गरेका छन् भने गर्नु त पऱ्यो होइन।
तर सरकारले आफ्नो पक्षबाट त
सबैलाई एकैचोटि लगेर हालिदियो भने के हुन्छ? एउटालाई गर, त्यसलाई अब त्यसको कारवाही सकेपछि अर्कोलाई गर, पालै पालो गर न, मार्केटलाई पनि हेर, उता उद्योगहरूलाई हेर, उद्योगमा काम गर्ने मान्छेहरू हुन्छन्, कतिले घर खर्च चलाउने सबै गरिरहेको हुन्छ।
एउटै अब यसमा त अलिकति डोमिनो इफेक्ट देखिन्छ नि त, च्यान इफेक्ट छ, एउटाबाट अर्को अर्को भएर एउटै केसमा चाहिँ धेरै व्यवसायीहरू फसेको अवस्था छ।
अब यस्तो हो
त्यस्तो अवस्थामा चाहिँ अब हामीले सरकारलाई दोषी देखाउने कि बजारका लगानीकर्ताहरू दोषी छन् भनेर भन्ने?
होइन, सरकारलाई दोषी भन्दा नि सरकारले अब गलत गर्नेलाई त कारवाही गर्नै पर्यो, गलत गर्नेको पक्षमा चाहिँ छैनौँ होइन। पहिलाको सरकार के थियो त भन्दा पहिला अपरेटरहरूले सरकार चलाउँथे, अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ सरकारले अब गलत गर्नेलाई कारवाही गरिरहेकै छ र अब गलतै गरेका छन् भने सबै अपरेटरहरूले एकैचोटि लगेर थुनिदियो भने त मार्केट त क्र्यासै हुन्छ नि, लगानीकर्ता धेरै लगानीकर्ताहरूको बिजोगै हुन्छ नि हालत।
हजुर,
अनि मार्जिन आउँछ, मार्जिन राखेका हुन्छौँ, हामी आफै गरिरहेछौँ, मार्जिन ट्रेडिङ गरिरहेको हुन्छौँ। मार्जिन ट्रेडिङ त्यो अर्को पोजिटिभ कुरा पनि छ है, लिक्विडिटीको लागि मार्जिन ट्रेडिङ छ, त्यो पोजिटिभ कुरा पनि छ। तर सप्लाईलाई कन्ट्रोल गर्नको लागि के गर्नु पर्यो त, लगानीकर्तालाई कन्फिडेन्स दिनु पर्यो, अपरेटरलाई कन्फिडेन्स हुनु पर्यो, इन्स्टिट्युसनलहरूलाई कन्फिडेन्स हुनु पर्यो। त्यो भयो भने चाहिँ मार्केटमा यो 3200 केही पनि होइन, कन्फिडेन्स भयो भने सबै कुरा हामीसँग खोसेका नीतिहरू सबै पाइसकेका छौँ। अब इन्ट्राडे सर्ट सेलको कुरा आइरहेछ, अब एनएफएस जस्तो स्टक, सिआरबिएल जस्तो स्टकहरू 2600मा 2400मा किन्ने मान्छेहरू पनि छन्। तिनीहरू के ज्ञानको कमी हो नि त, हल्लाको पछि लागे, ज्ञान केही पनि छैन, नलेज केही पनि छैन, चार्ट खोल्न पनि आउँदैन, फन्डामेन्टल के हो थाहा छैन, कहाँ लगानी गरेको छ, के गरेको छ, इपिएस के हो, बुक भ्यालु के हो, के छ, केही पनि थाहा छैन। के छ त 5000 जान्छ एनएफएस, 2600मा एनएफएस किन्नेहरू पनि छन् कि तिनीहरूलाई सर्ट सेल आइदियो भने के हुन्छ तिनीहरूको हालत, फेरि आन्दोलन गर्न जान्छन्।
यति दिनमा यति नाफा
सर्ट सेलको लागि नेपालको मार्केट रेडी भएको छैन। सर्ट सेल आउँछ भने ट्रेडरले र इन्स्टिट्युसनलहरूले, अपरेटरले चाहिँ कमाउँछ, तर नयाँ लगानीकर्ता चाहिँ अझै प्रिपेयर भएको छैन, सिकाउनु पऱ्यो, सिकाएर बल्ल ल्याउँदा बेटर हुन्छ।
इन्ट्राडेको लागि चाहिँ। हजुर, पक्कै पनि नगरिकन स्विम नगरिकन फेरि जानिँदैनन् भनेर भनिन्छ होइन।
हो हो हो
ती कुराहरू अलिकति जोड्दै गर्दाखेरिको अवस्थामा बजारमा धेरै तपाईँले भन्नुभएको छ धेरै लगानीकर्ताहरू हुनुहुन्छ, अपरेटरहरूलाई गर्दाखेरि साना रिटेलरहरू चाहिँ मारमा परिरहेका छन्।
हो,
अब यो स्थितिमा अलिकति सप्लाईका कुराहरू पनि आएको छ, तपाईँले कुरा गर्नुभएको छ। सप्लाई के हामीले आइपिओबाट मात्रै आएको देखिएको छ कि अन्य क्षेत्रबाट पनि छ कि लगानीकर्ताहरूले त्यसलाई भ्यालु नदिएर पो आइरहेको छ कि के छ यसमा?
यस्तो छ, अहिले मेन सप्लाई आउनुको कारण भने आइपिओ पनि हो होइन। आइपिओबाट चाहिँ अब आइपिओ परेको छ 1000 रुपियाँ अथवा 5000मा भरेको छ, 50,000 पुगेको छ, निस्किएको छ होइन। अब आइपिओ होल्ड गर्नको लागि आइपिओ होल्ड गर्ने टाइपको स्टक छ नि त नेपालको मार्केटमा। ल 20 वर्षको लागि मैले एउटा स्टक किन्छु भने छ त? छैन नि त। त्यो टाइपको कम्पनी नेपालमा जस्तै
भनेपछि प्राथमिक बजारबाट आउँदा नै जुवा शैली, सट्टेबाजी शैलीमा नै कम्पनी आइरहेको छ।
हो, आइपिओ आउँदाखेरि जबसम्म प्रफिटमा छ त्यो आइपिओमा आउँदैन। जस्तै इक्जाम्पलको लागि चौधरी ग्रुप आउँछ त? आउँदैन। जगदम्बा आउँछ त? आउँदैन। अरू अरू पनि छन् नि, धेरै छन् नि त। सूर्य नेपाल आउँछ त? आउँदैन। जबसम्म प्रफिटमा छ आफैले कमाउँछ। तर बाहिरको मार्केटमा के छ त? आउनै पर्यो जसरी पनि। तिमीहरूले कमाएको यहीँ रिटेलरहरू, लगानीकर्ता अथवा सर्वसाधारणसँग कमाएको हो, तिमीहरू आइपिओमा आउनै पर्छ भन्ने नीति छ। नेपालको मार्केटमा छ त? छैन। डुब्न लाग्यो भने बल्ल आऊ भन्ने नीति छ यहाँ त। डुब्यो भने लाऊ हामीले बचाउँछौँ, रिटेलरलाई भिडाउ सबै कित्ता, अनि तिमी तिन वर्ष होल्डिङ लक हुन्छ, त्यसपछि बेच अनि भाग। त्यो छ, त्यो चाहिँ हुनु भएन कि राम्रो कम्पनी आऊ, बुक बिल्डिङबाटै आऊ बरु, राम्रो छ भने बुक बिल्डिङबाट आउँदा केही फरक पर्दैन, राम्रो छैन भने आइपिओमै नआऊ भनेर त्यो नियम चाहिँ ल्याइदिनु पर्यो।
हजुर हो, पक्कै पनि यो यसको लागि चाहिँ गृहकार्य भइरहेको छ भन्ने कुरा चाहिँ सेवनले पनि कुराकानी गरेको छ।
हो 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 हो
हामी आशावादी हौँ, त्यसलाई चाहिँ नीतिगत रूपमा सबै कुराहरू व्यवस्थित हुन्छ भन्ने कुरामा पनि हामी आशावादी हुन सकिन्छ। अब यहाँ अलिकति कुरा सप्लाईका कुराहरू गर्दै गर्दाखेरि अलिकति माइन्डसेटका पनि मैले कुराकानी गरेँ। तपाईँले बजार साइकोलोजीको विषयवस्तुहरूमा पनि कुराकानी गर्नुभएको कारणले गर्दा के हो, कस्तो माइन्डसेट चाहिँ लगानीकर्ताहरू बजार प्रवेश गरेका हुन्छन्?
हो। ट्रेडरहरूको माइन्डसेट कस्तो हुनुपर्छ? विनिङ माइन्डसेट हुनुपर्छ होइन। धेरै जसो ट्रेडरले अथवा लगानीकर्ता जोसुकै होस्, इन्भेस्टर होस्, जेसुकै होस्, ओभर ट्रेड गरिरहेको हुन्छौँ क्या हामीले। अथवा 3000 पुग्दै मार्केट पुग्दै गर्दाखेरि सबै सिनारीमा सिङ्गल क्यान्डल लिक्विडिटी स्विप भएको छ, प्राइस एक्सन हेर्नेहरूले सुटिङ स्टार क्यान्डल बनाएको छ, सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, आरएसआई हेर्नेहरूले डाइभर्जेन्स देखिएको छ, त्यो एरियामा सबै कुराले बेच्नुहोस् भनेको छ होइन। त्यो एरियामा हामीले अब बेचेका छौँ भने पनि कोल्याट्रल हुन्छ, क्यास हुन्छ, तुरुन्तै गएर अर्को स्टक किनिहाल्छौँ कि। त्यो एरियामा 3 महिना 6 महिना मार्केट घट्छ, 6 महिनासम्म के गर्ने, किनेको छौँ भने फेरि हामी के भयो त लस हुन्छ। हामीले सबैभन्दा ठुलो मिस्टेक भनेको ओभर ट्रेड हो। ओभर ट्रेड गर्न चाहिँ कम गर्नु पऱ्यो। हामीले कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि मार्केटमा सेटअप छैन, आफूसँग पैसा छ, कोल्याट्रल छ, ब्याङ्कमा नि पैसा छ, 2-4 लाख अथवा 2-4 करोड छ, तर नेप्सेमा कुनै पनि सेटअप छैन भने चाहिँ के गर्छौँ त आफैले सेटअप बनाइदिन्छौँ, आफैले सेटअप बनाइदिन्छौँ, ल इन्ट्री गरिदिन्छौँ। त्यसपछि के हुन्छ, मार्केट घटिदिन्छ। त्यसपछि रातिमा प्रब्लम, निन्द्रै लाग्दैन, छटपट्टि हुन्छ, तनाव हुन्छ। मार्केटमा सेटअप छैन भने 6 महिना वेट गर्न सक्नु पऱ्यो। सेटअप छ भने मात्रै इन्ट्री गरिदिने, क्यास होल्ड गर्ने, एफडीमा हालिदिने बरु 3 महिनाको लागि। सेटअप छैन जस्तो देखिया छ भने सबै कुरा सरकारले अब अहिले कारवाही गरिरहेको छ, अनुसन्धान गरिरहेको छ, यस्तो बेला मार्केट धेरै माथि जान्छ जस्तो सिनेरियो देखिरहेको छैन। अहिले एकुमुलेसन पनि छैन, अहिले 3000 3200 ब्रेक गरेर मार्केट जाँदैन, कुनै पनि हालतमा जाँदैन, किनभने एकुमुलेसन छ त छैन नि त। अपरेटर आफै निस्किन खोजिरहेको छ भने मार्केट कसरी जान्छ 3000 3200? र स्टकहरू चल्छ, ट्रेडरहरूलाई अपर्च्युनिटी आइरहेको छ जति बेला पनि।
इम्पेसेन्ट पिपुलबाट चाहिँ पेसेन्टतिर चाहिँ पैसा ट्रान्सफर हुन्छ स्टक मार्केट मार्फत भनेर नि भनिन्छ।
हो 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 हो
अब यो चाहिँ कसरी, अब कस्तो अवस्थामा चाहिँ हुने?
यस्तो हुन्छ, धैर्य चाहिँ गर्नु पऱ्यो होइन। आफूले किने स्टक छ अथवा केही कुनै टेक्निकल सेटअपकै आधारमा किनेको छ भने हाम्रो टार्गेट हुन्छ, एउटा स्टक किन्यौँ 200मा, एबिसी कम्पनीको स्टक 200मा किन्यौँ, 180भन्दा तल गयो भने चाहिँ मेरो घाटामा बेच्छु, स्टप लस हुन्छ होइन। टार्गेट चाहिँ 400 छ भने चाहिँ त्यो एरियामा हामीले 10 रुपियाँ बढ्यो बेचिदिन्छु, 20 रुपियाँ बढ्यो बेचिदिन्छु, 30 रुपियाँ बढ्यो बेचिदिन्छु भनेर बेचिरहेको हुन्छौँ कि। अनि टार्गेट त्यो मिट गरिसकेको हुन्छ, ओहो नबेचे भए त अहिले यस्तो हुन्थ्यो भनिन्छ कि।
हजुर
हाम्रो जबसम्म स्टप लस बिलो जाँदैन तबसम्म हामी एक्जिट गर्दैनौँ, जबसम्म टार्गेट मिट गर्दैन तबसम्म एक्जिट गर्दैनौँ, अथवा बिचमा जाँदै गर्दाखेरि सप्लाई जोनहरूमा रिजेक्सन भयो भने चाहिँ एक्जिट गर्नु पऱ्यो होइन।
हजुर।
के गर्नु पऱ्यो त सिस्टम स्ट्राटेजी र डिसिप्लिनमा चाहिँ बस्नु पऱ्यो। कुनै एउटा सिम्पल एसएमसी आइसिटी जान्नै पर्छ भन्ने छैन कि, प्राइस एक्सनकै स्ट्राटेजीलाई फलो चाहिँ गरिदिनु पऱ्यो। प्राइस एक्सनकै स्ट्राटेजीहरू पनि त छ नि त, त्यस्तै प्राइस एक्सन हेर्ने पनि त धेरै प्रफिट कमाउनु भएको छ नि त।
यो डिसिप्लिनका कुराहरू बजारमा धेरै कुरा गरियो, तर यसमा सधैँभरि लगानीकर्ता चुक्ने कारण चाहिँ के हो? अब यत्र तत्र सबै कुराले पर्फेक्ट छ, सबै कुरा जानेको छ, तर पनि ऊ चाहिँ हारिराखेको हुन्छ,
नोइजको पछि सेयर मार्केट बनाएको कसले हो भन्दा इन्स्टिट्युसनलहरू, स्मार्ट मनीहरूले हो। रिटेलरलाई ट्र्याप गर्नको लागि नै बनाएको। डिमान्ड जोनमा सस्तो रेटमा रिटेलरसँगै कित्ता खोज्ने, महँगोमा गएर रिटेलरलाई नै के गर्ने त बेच्ने, तिनीहरूको बिजनेस हो। हाम्रो बिजनेस के हो त भन्दा तिनीहरूलाई फलो गर्ने हो। तिनीहरू इन्ट्री गरेको एरियामा इन्ट्री गर्नु पऱ्यो, तिनीहरू एक्जिट गरेको एरियामा सँगै एक्जिट गर्नु पऱ्यो। हामीले चाहिँ के गर्नु पऱ्यो त तिनीहरू आफ्नो बिजनेसमा छन् है। अब तिनीहरूले के गरेर हुन्छन् त भन्दाखेरि आफैले त गरेर हुँदैन अपरेटरले, तिनीहरूको टिमहरू हुन्छ, स्टाफहरू हुन्छ होइन। कुनै पनि स्टकको जस्तै एउटा इक्जाम्पलको लागि सासहरू बेच्नुपर्ने छ अथवा एचआरएलहरू बेच्नुपर्ने छ भने एउटा एक पेज जति फन्डामेन्टल न्युजहरू हालिदिन्छन् फेसबुकमा, चार्टै बनाएर पनि हालिदिन्छन्, यो अझै माथि जान्छ भनेर। त्यही न्युजको आधारमा रिटेलरले हाम फालेर गएर किनिदिन्छ कि। अनि त्यो एरियामा हामी चाहिँ लिक्विडिटी बनिरहेको हुन्छौँ स्मार्ट मनीको लागि। त्यो हामी चाहिँ के गर्छौँ त, हामीले बाई गर्छौँ त उसले सेल गर्छ। हामी चाहिँ लिक्विडिटी डिमान्ड जोनमा पनि हामी लिक्विडिटी बनिरहेको हुन्छौँ, अझै घट्छ भनेर हामीले बेच्छौँ। सप्लाई जोनमा पनि हामीले अझै बढ्छ भनेर किन्छौँ। स्मार्ट मनीले अपर्च्युनिटी हेरेर हुन्छ, हामी लिक्विडिटी भन्ने काम चाहिँ गरिरहेको हुन्छौँ। सबैभन्दा ठुलो मिस्टेक
प्रयोग भइरहेको छ, डम्पिङ साइट भइराखेको छ होइन त।
हो।
अब यसरी हेर्दाखेरि सरसर्ती बुझ्दाखेरि चाहिँ त्यसमा चाहिँ लगानीकर्ताहरू अलिकति कसरी चाहिँ ट्रेड गर्नुपर्ने हो, अलिकति सोच त बजारले दिन्छ भन्ने खालको नै लिएर आएको हुन्छ। अब त्यो खालको सोच बनाएर आएका लगानीकर्ताहरू त्यसमा सचेत चाहिँ किन हुन सकेका छैनन्?
सबैभन्दा स्ट्रङ माइन्डसेट भएन र टेक्निकल नलेज भएन होइन। कुन स्टक कहाँ किन्ने भन्ने नलेज भएन। फन्डामेन्टल एनालाइसिस हाम्रो लागि आवश्यकै छैन, किनभने fundamental EPS, PE, book value, balance sheet यति मात्रै कुराकानी होइन र इन्टरनल के भइरहेछ भन्ने कुराकानीहरू हामीले त्यो थाहा पाउन सक्दैनौँ। मार्केटमा अरबौँ लगानी गर्न सक्ने लगानीकर्ताहरू हुनुहुन्छ होइन। उहाँहरूले अब हाइड्रोको बोर्ड मेम्बरलाई 1-2 करोड 2-4 करोड दिएर अरबौँ लगानी गर्न सक्ने लगानीकर्ताले इन्टरनल न्युज निकाल्न सक्नुहुन्छ। त्यो सक्छौँ त हामीले सक्दैनौँ। हामीसँग टुल्स भनेको, हतियार भनेको टेक्निकल एनालाइसिस बाहेक अरू केही पनि छैन। चार्ट र भोल्युममा सबै कुरा देखिन्छ है। त्यो अपरेटरले सबै कुरा लुकाउन सक्छ, चार्ट र भोल्युम लुकाउन सक्दैन। हामीसँग के कमी भयो त भन्दाखेरि नलेजको कमी भयो। एनालाइसिस, टेक्निकल एनालाइसिस सिक्नु पऱ्यो। कहाँबाट सिक्ने हो, जसरी हो, युट्युबबाट हुन्छ कि जोसँग गएर हुन्छ, जे गरेर हुन्छ, मार्केटमा गरेको मिस्टेकलाई सरी भनेर छुट पाइँदैन। हामीले यता पोर्टफोलियोमा 15 लाख लस गरिरहेछौँ र कसैलाई पेमेन्ट गरेर सिकाउँछ भने 15,000 खर्च नगर्ने, सिक्न त पऱ्यो नि त। पहिला सिक्नुहोस्, पेपर ट्रेड गर्नुहोस्, त्यसपछि प्रोफिटेबल हुनुहुन्छ भने मात्रै मार्केटमा इन्ट्री गर्नुहोस्।
हजुर।
सुरु चाहिँ थोरै किताबाट गर्नुहोस्।
हजुर, अरू कसैको देखासेखी हुन्छ नि। अब हामीले कतिपय अवस्थामा मान्छे चाहिँ शरीर देखिए तापनि सोचले चाहिँ मान्छे मान्छे बन्छ भनेर नि भनिन्छ। यस्तो स्थितिमा धेरै लगानीकर्ताहरूको सोच चाहिँ एकदम पैसा बनाउने भन्ने नै हिसाबले चाहिँ कमाउने नै भन्ने, मार्केटमा पैसै कमाउनु भनेर आइन्छ भने त्यो पैसा कमाउन चाहिँ अलिकति फर्मुला जान्न पर्यो।
पैसै कमाउने हो नि मार्केटमा भएको त पैसै कमाउन आएको, डुबाउन त आएको होइन।
तपाईँले अब स्मार्ट मनी कन्सेप्टबाट टेक्निकल एनालाइसिस कुन कुन अलिकति इजी वेमा चाहिँ लगानीकर्ताले अति सम्झन सक्ने?
अहिलेको मार्केटमा म आफैले गरेको स्ट्राटेजी के हो भने है, मसँग 3-4वटा स्टकभन्दा बढी स्टक हुँदैन। म स्विङ ट्रेड मात्रै बढी गर्छु। मैले बल्क क्वान्टिटीमा किन्छु, डिमान्ड जोनमा किन्छु, एसएमसीकै आधारमा अर्डर ब्लक फेयर भ्यालु ग्यापहरू होला अथवा डिमान्ड जोनमा किन्छु, सप्लाई जोनमा बेचिदिन्छु, ब्रेकआउट ट्रेडिङ गर्दिनँ। मेरो लागि 20 रुपियाँ अथवा 30 रुपियाँभन्दा बढी प्रफिट दिएकै छैन मार्केटले, दिन्न भने किन आश गर्नु? मैले 10,000 50,000 कित्ता किनेँ भने 20 रुपियाँ प्रफिटमा त आयो नि त मलाई। अहिलेको मार्केटमा पनि 20 रुपियाँ 30 रुपियाँ हामीले साइडवेज अथवा डाउन ट्रेन्डमा पनि कमाउनु मिल्छ कि। 100 रुपियाँ 200 रुपियाँ टार्गेट नराख्नुहोस्, बल्क क्वान्टिटीमै किनिदिनुहोस्। सक्नुहुन्छ जति क्यापेसिटी छ, 50,000 सक्नुहुन्छ, 20,000 सक्नुहुन्छ, 10,000 कित्ता सक्नुहुन्छ। लो प्राइसमा भएको स्टकलाई चाहिँ किन के गर्ने त, 20 रुपियाँ टार्गेट राख्नुहोस्, 30 रुपियाँ राख्नुहोस्, 40 रुपियाँ राख्नुहोस्, 100 200 300 रुपियाँ टार्गेट नराख्नुहोस्, बल्क क्वान्टिटीमा किन्नुहोस्। त्यही एउटा स्टकमै पनि ट्रेड गर्न मिल्छ। इक्जाम्पलको लागि एचएचएलै किन्यो भने पनि होइन, 330को आसपासमा किन्यो भने 350मा बेच्न अपर्च्युनिटी दिइरहेछ कि। त्यही स्टकमा पनि हामीले बाइसेल बाइसेल गऱ्यो भने कमाउनु मिल्छ। अझै माथि जाला कि भनेर लोभ नगर्ने, बेच्दिने फेरि घट्छ किनिदिने, फेरि त्यही एरियामा आउँछ, त्यही एरियामा फेरि त्यही एरियामा 330मा आउँछ किन्ने, 350 जाँदा बेच्दिने, 30मा आउँदा किन्ने, आफ्नो स्टप लसभन्दा तल गयो भने चाहिँ स्टप लस पनि गर्नु पऱ्यो।
किन्दैन, एउटैमा चल्न पनि सक्छ। हामीले धेरै कम्पनी हेरिरहनु दुःख पनि गर्नु परेन नि त्यो त। उयो त टेक्निकल एनालाइसिसको कुरा पनि तपाईँले गर्नुभएको छ। यसको लागि चाहिँ आम लगानीकर्ताले के कसरी चाहिँ टेक्निकल एनालाइसिस, अब हामीले बजार यस्तो हुन्छ भनेर फोरकास्टकै लागि मात्रै हामीले प्रयोग गरिन्छ या मार्केटले त्यो खालको सङ्केत?
होइन, टेक्निकल एनालाइसिसले मार्केटलाई प्रेडिक्सन चाहिँ गर्दैन होइन, वाइको पछि लाग्दैनौँ हामी, वाटको पछि लाग्छौँ।
हजुर,
अब मार्केटमा सेटअप देखियो, स्मार्ट मनीहरू एक्टिभ देखियो, भोल्युमका साथ मार्केट बढ्न थाल्यो भने त्यो एरियामा हामी इन्ट्री गर्छौँ, वाइको पछि लाग्दैनौँ, वाटको पछि लाग्छौँ। मार्केटलाई प्रेडिक्सन गर्छौँ, रियाक्ट गर्छौँ। टेक्निकल एनालाइसिसले मार्केटलाई प्रेडिक्सन गर्दैन, 4000 जान्छ 5000 जान्छ भन्ने त्यो हावा कुरा हो होइन। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ। मार्केटमा सेटअप छ, भोल्युमका साथ मार्केट बढिरहेछ, इन्स्टिट्युसनलहरू एक्टिभ छ भने भोल्युम आउँछ मार्केटमा, इन्स्टिट्युसनलहरू एक्टिभ छैन भने भोल्युम आउँदैन। हामीले नेप्से स्क्याम हो, नेप्से हेर्नु पर्दैन, सेक्टर हेर्नुहोस्, सेक्टरभित्रको पर्टिकुलर स्टक हेर्नुहोस् र भोल्युमका साथ मार्केट बढिरहेछ र भोल्युम छ भने चाहिँ त्यो इन्स्टिट्युसनल हो। इन्स्टिट्युसनललाई फलो गर्नुभयो भने चाहिँ मार्केटमा कमाउनु त्यस्तो गाह्रो चाहिँ छैन। नेपालको मार्केट त एकदम इजी छ कमाउनुको लागि, बाहिरको मार्केटमा गाह्रो छ।
त्यही त, अब इजी छ।
बाहिरको मार्केटमा कोल्याट्रल जति भने त्यति दिन्छ होइन, टु वे मार्केट हो, मार्केट बढ्दा पनि कमाउनु मिल्छ, घट्दा पनि कमाउनु मिल्छ। तर नेपालको मार्केटमा स्टप लस नगरे पनि धेरै घट्यो भने 40-50% घट्छ, त्योभन्दा धेरै घट्दैन। बाहिरको मार्केटमा जिरो हुन्छ, बाहिरको मार्केटमा जिरो हुन्छ।
जोखिम चाहिँ त्यसो भए वान वेमा भन्दा टु वेमा देखियो होइन त?
हो, टु वेमा चाहिँ नलेज चाहियो, त्यहाँ स्टप लस अटोमेटिक सेट गर्न मिल्छ होइन। बाहिरको मार्केटमा नलेज छैन भने जिरो हुन्छ। नेपालको मार्केटमा नलेज छैन भने पनि डिमान्ड जोनमै किनेर बसेको छ भने चाहिँ लङ टर्ममा लस चाहिँ हुँदैन, लङ टर्ममा चाहिँ लस हुँदैन।
सस्टेन गर्न सक्यो। हजुर,
डिमान्ड जोनमा किनेको छ भने, एनएफएस 2600मा किनेको छ भने चाहिँ त्यो कहिले पनि प्रफिट हुँदैन।
त्यो त अब अलिकति अलिक फरक केस भयो बजारको होइन।
हो
यहाँ अलिकति तपाईँले अघि एउटा कुरा पनि भन्नुभएको थियो, विगतको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो, अलिकति मार्केटको स्ट्रक्चरलाई हामीले क्याच गर्न सक्यौँ भने चाहिँ हामीले साइडवेज मार्केटबाट बुल मार्केटबाट भन्दा पनि धेरै कमाउन सकिन्छ भनेर मलाई एकदमै टचिरहेको थियो कि यो विषय।
हो,
मैले घरिघरि यो विषयलाई अलिकति गर्छु। के छ यसमा चाहिँ अहिलेको बजारमा धेरै लगानीकर्ताहरू प्यानिक भएको स्थिति छ। वर्षौँदेखि कुरेर बसेर पनि मान्छे आफ्नो त्यो स्टकबाट चाहिँ बाहिरिन नसकेको अवस्था छ। तपाईँले चाहिँ अहिले यो साइडवेज मार्केटबाट चाहिँ कमाउन सकिन्छ।
त्यो कुरेर बस्नुहोस् भन्दिनँ म है, किनभने अब मार्केटमा सिआरबिएल मैले अस्ति मलाई म्यासेज गर्नुभएको थियो, 1800मा किने सर, एकचोटि साब आयो भने निस्किन्छु भन्नुभयो। जिन्दगी नजान नि जिन्दगी नजान नि सक्छ।
त्यो 1800 कहिले जान्छ?
त्यही पैसालाई तपाईँले 200-300को हाइड्रोमा हालिदिनु भयो भने, बल्क क्वान्टिटीमै किन्नुभयो भने 30 रुपियाँ बढ्यो भने त लस रिकभर हुन सक्ने चान्सेस छ नि त, त्यतातिर सोच्नुहोस् भन्छु म चाहिँ। सिआरबिएललाई 1800मा किन्नुभएको छ, एकचोटि साब आयो भने निस्किन्छु, सेयर बजारै छोडिदिन्छु भन्नुभयो, त्यो सेयर बजार छोड्नु पर्दैन। तपाईँले सिस्टम स्ट्राटेजी सिक्नुहोस् होइन, ट्रेनिङहरू लिनुहोस्। बरु के गर्नुहोस् त भन्दाखेरि त्यो पैसा जति लगानी सिआरबिएलमा गर्नुभएको छ त्यो सस्तो हाइड्रो, सस्तो ब्याङ्कहरू, लो क्याप मिड क्यापमा जानुहोस्, त्यति धेरै हाई क्यापमा नजानुहोस्। हाई क्याप चाहिँ पोजिसनल ट्रेड, लङ पोजिसनलको लागि बोनस खान्छु, राइट खान्छु अथवा बोनस सेयर क्यास खान्छु भन्नुहुन्छ भने चाहिँ हाई क्यापमा जानुहोस्। ट्रेड गर्नको लागि लो क्याप मिड क्यापको सस्तो रेटको हाइड्रोमा जानुहोस्, 20 रुपियाँ अथवा 30 रुपियाँ 40 रुपियाँ कमाउनु भयो भने चाहिँ 3-4 चोटि गर्दा त तपाईँको लस रिकभर भइहाल्छ नि।
त्यही गर्नुहोस् भन्छु। अहिलेको मार्केटमा गर्ने नै त्यही हो। म आफैले पनि त्यही गरिरहेको छु। मैले त्यो 100-200% रिटर्नको लागि भन्दा पनि 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ आउँछ भने त्यो एरियामा निस्किने, फेरि घट्छ, त्यही स्टक वेट गर्ने, फेरि किन्ने।
कन्टिन्यू बढाएको छ, अपरेटर छ, देखिएको छ, मार्केट अपरेटर छ, अब गेनरमा पनि देखिएको छ, टर्नओभरमा पनि आएको छ होइन, कन्टिन्यू छ, फेरि उसैको मात्रै बजारमा हाबी छ।
अपरेटर चाहिँ हुनु पऱ्यो, इन्स्टिट्युसनलाई चाहिँ फलो गर्नु पऱ्यो।
तपाईँले भन्नुभयो केही कम्पनीहरूलाई हामीले लिँदै गर्दाखेरि त्यस्तो कम्पनीमा अब 1800 कति बेलै नपुग्ला भनेर भन्नुभएको छ एउटा कम्पनी होइन, त्यो कम्पनीमा लगानीकर्ताले अपरेटर पनि थियो होइन, डिमान्ड पनि थियो, के कारणले चाहिँ चुके, त्यहाँ के भयो त्यहाँ?
जस्तै लो क्याप नहेर्नुहोस् भन्छु म चाहिँ। लो क्यापमा के हुन्छ भने अब लो क्यापमा अपरेटरले जबसम्म बायर पाउँदैन होइन, एनएफएसमा एनएफएस जसले अपरेट गर्नुभएको थियो, नाम चाहिँ I don't know, मलाई पनि थाहा छैन, जसले अपरेट गर्नुभएको थियो उहाँ निस्किने प्लान 900भन्दा माथि नै थियो, 900भन्दा माथि अथवा 1200-1500तिर निस्किने प्लान थियो।
हजुर,
उहाँले के भयो, बायर पाउनु भएन। जबसम्म बायर पाउनुहुन्न तबसम्म माथि नै लिएर जाने हो कि।
होल्ड गरेर हजुर,
माथि लिएर गएपछि के हुन्छ त, लिक्विडिटी बायरहरू अझै बढ्छ बढ्छ भनेर आउने हो। जबसम्म नेपालको मार्केटमा रिटेलरहरू एक्सट्रिम डिमान्ड जोनमा छ भने कसैले पनि किन्ने आँट आउँदैन। जब मार्केट बढेर जान्छ नि, 2000 ब्रेक गऱ्यो नि, त्यतिखेर चाहिँ भोल्युमहरू पनि आइरहेको थियो, यो स्टक त 5000 भने सबैतिर हल्ला आयो कि। लो क्याप स्टकमा र अपरेट गर्दाखेरि पुल ब्याक लिँदै गएको छ भने चाहिँ त्यो स्टक चाहिँ त्यो घट्न सक्ने चान्सेस कम हुन्छ। जस्तै एनआरएन सिआइडिसीहरू त्यति धेरै घटेको छैन, किनभने पुल ब्याक लिँदै गएको थियो।
पुल ब्याक गर्नु
त्यो चाहिँ गुड तरिकाले अपरेट गर्नुभएको थियो, जसले गर्नुभएको थियो त्यसमा आफू पनि सेफ र ट्रेडरहरू पनि सेफ तरिकाले नै बस्छ होइन।
हजुर।
र लो क्याप स्टक जसले अपरेट गर्नुभयो, एनएफएस जस्तो स्टक अपरेट गर्नुभयो, त्यसमा पुल ब्याकै थिएन कि, पुल ब्याक बिना सिधै गएको थियो। त्यस्तो स्टक झऱ्यो भने जहाँको त्यही नै आउने हो कि। पुल ब्याक लिएको छ कि छैन र फन्डामेन्टल कस्तो छ र कित्ता कति छ पनि याद गर्नु पऱ्यो हामीले। फन्डामेन्टल स्ट्रङ छ, सिआइडिसी एनआरएनहरू स्ट्रङ थियो, त्यति धेरै घट्न मानेन। एनएफएसको फन्डामेन्टल के थियो, केही पनि थिएन र बढ्दाखेरि सिधै बढिरहेको थियो, अनि झर्दा जसरी बढेको थियो त्यसरी झऱ्यो, धरहरा जस्तै टावर बनायो।
रिस्क चाहिँ कस्तो बेला लिने? अब रिस्कको मार्केट भनेर भनिन्छ, अब रिस्क त लिएकै हो।
ट्रेडरहरूले त स्टप लस राख्ने हो। अब इन्स्टिट्युसनल टाइपको क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ निस्किनु पऱ्यो। इन्स्टिट्युसनल टाइपको क्यान्डल चिन्नुहुन्न भने चाहिँ 2 देखि 5%भन्दा तल गयो भने चाहिँ स्टप लस गर्नुहोस्। टार्गेट चाहिँ हाम्रो 1:2 अथवा 1:5भन्दा माथिको टार्गेट छ भने इन्ट्री गर्नुहोस्, नभए भने नगर्नुहोस्। डिमान्ड जोनमा बाई गर्नुहोस्, सप्लाई जोनमा सेल गर्नुहोस्, ब्रेकआउट ट्रेड चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। एक्सपर्ट हुनुहुन्छ भने त ब्रेकआउट ट्रेड पनि गर्न सक्नुभयो, बिगिनर हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने चाहिँ ब्रेकआउट ट्रेडिङ चाहिँ नगर्नुहोस्। इन्डिकेटरै लगाउनुहुन्छ, मोमेन्टमको लागि एउटा आरएसआई लगाउन सक्नुहुन्छ, भोलाटिलिटीको लागि बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ, इन्ट्रीको लागि सुपर टेन लगाउन सक्नुहुन्छ। कुनै एउटा स्ट्राटेजी लगाइदिनु भयो भने लसको त चान्सै हुँदैन कि, कुनै पनि हालतमा लस हुँदैन, प्रोफिटै हुन्छ। एउटा मात्र स्ट्राटेजी लगाइदिनु भयो, त्यही स्ट्राटेजीमा मास्टर गर्नुभयो भने कुनै पनि हालतमा लस गराउँदैन। आरएसआई स्मुथ एमए मात्रै लगाउनु भयो, डिमान्ड जोनमा डाइभर्जेन्समा इन्ट्री गर्नुहोस्, सप्लाई जोनमा डाइभर्जेन्समा एक्जिट गर्नुहोस्, स्मुथ एमएको इनेबल गरिदिनुहोस्, त्यही स्ट्राटेजीमा मास्टर गर्नुभयो र स्टकहरू फिल्टर गरेर इन्ट्री एक्जिट गर्नुभयो भने चाहिँ प्रोफिटै हुन्छ मार्केटमा।
भनेपछि हामीले यत्रतत्र कसले के भनेको छ, कसो गरेको छ भन्ने भन्दा पनि आफ्नो
नोइजलाई त इग्नोरै गर्ने हो, सबै ग्रुपलाई म्युट गरिदिँदा हुन्छ। फेसबुकमा आउने यताउति सबै न्युज, चाहिने न्युज हामीसँग छ, मेरो लगानीको न्युजहरू भेट्न सकियो अथवा चुकुलहरूको न्युजहरू हेर्न सकियो, अरू सेयर संसारहरूको न्युजहरू हेर्न सकियो। आफूलाई चाहिए स्टकको न्युजहरू चाहियो भने हामीसँग छ नि त, मिडियाहरू छ, नेप्से ट्रेडिङहरूको न्युज हेर्न सकियो।
आधिकारिक मिडियाहरूसँग चाहिँ
आधिकारिक मिडियाको न्युज चाहिँ हेर्ने, ग्रुपहरूमा आएको, फेसबुकहरूमा आएको न्युजहरू छ नि, ग्रुपहरू त्यो अपरेटरले लगाएको मान्छेहरू पनि हुनसक्छ। आफूले एउटा स्टक किनेको छ, मार्केटिङ पनि गरिरहेको हुन्छ धेरैले, आफूले किनेको छ लो प्राइसमा, अब बढाउनु छ भने मार्केटिङ गरिरहेको हुन्छन्, चार्टै पनि हालिदिरहेको हुन्छन्। त्यो कुन बेलामा गर्छन् त डिस्ट्रिब्युसनको बेलामा गर्छन्। एकुमुलेसनको बेलामा कसैले पनि गर्दैन कि यो स्टक मैले बढाउँदैछु भनेर कसैले भनिदिँदैन हामीलाई। हामीसँग भने टुल टेक्निकल एनालाइसिस, अरू केही पनि रुल छैन।
हामीले बुझ्ने र हेर्ने जान्ने भनेको नै त्यही हो।
त्यही नै हो, त्यही नै हो, त्यो बाहेक अरू केही पनि अप्सन छैन
अहिलेको बजारमा अत्यन्तै काम गरेको छैन भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ लगानीकर्ताले त्यही आधार चाहिँ टेक्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
अहिलेको बजारमा।
अब हामीले बजारमा यसैले चाहिँ काम गर्छ, यही हो बजारको एउटा भरपर्दो बजारलाई बुझाउने, साइकोलोजी बुझ्ने एउटा माध्यम भनेर भन्न सकिने आधारहरू चाहिँ छन् है त्यसमा।
हो, एकजना लगान हो भन्नाले
अब टेक्निकल एनालाइसिसले नै नेपालको बजारलाई चाहिँ गाइड गरिराखेको छ भन्ने कुरा चाहिँ भन्न सकिने आधार छ
हो छ, मजाले सकिन्छ। टेक्निकल एनालाइसिसलाई फलो गर्ने मान्छेले र टेक्निकलमा एक्सपर्ट छ भने चाहिँ उसले लस गर्दैन, त्यो चाहिँ हो।
है। हामी अन्तिममा छौँ सर।
हस्,
अन्तिममै रहँदै गर्दाखेरि के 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 कस्ता विषयवस्तु छन्? अब तपाईँले भन्नुभएको छ कन्फिडेन्टको कुरा छ, अब हल्ला सुनिन्छ बजारमा एक्टिभली कारोबार गर्ने लगानीकर्ताहरूलाई हात हातमा पैसा दिए पनि बजार चाहिँ बन्नेवाला छैन भन्ने खालको त्यो लेभलको चाहिँ एउटा बजारमा एउटा तनाव देखिन्छ। त्यो चाहिँ के हो र यो आत्मविश्वास बढाउने चाहिँ कसरी हो?
सप्लाईलाई कन्ट्रोल गर्नु भयो पर्यो।
सप्लाई हो यो अगाडि पनि तपाईँले कुराकानी गर्नुभएको छ, यो सप्लाई डिमान्ड क्रिएट गर्नका लागि के कस्ता कुराहरू गर्ने हो? यो सप्लाईलाई नै त्यसमा मूल नै बन्द गर्ने
डिमान्ड त नेपालको मार्केटमा छ नै होइन। डिमान्डको लागि चाहिँ अपरेटरहरू अहिले त्यो कारबाही अनुसन्धान यताउतिले गर्दाखेरि कन्फिडेन्समा आएको र अलिकति सप्लाई रोकिदिने बित्तिकै डिमान्ड अटोमेटिक आउँछ।
के छ?
डिमान्ड भनेको त लिक्विडिटी हो नि त, ब्याङ्कमा पैसा छ।
बाइब्याकले कतिको सपोर्ट गर्छ हाम्रो डिमान्ड क्रिएट गर्न?
डिमान्डको लागि अहिले मार्जिनको कुरा पनि छ,
मार्जिन छ, मैले हो यहाँनिर जोडौँला भन्थेँ, अलिकति मार्जिनमा चाहिँ
मार्जिनले डिमान्ड क्रिएट गर्छ होइन। अहिले दुईवटा ब्रोकरले मात्रै गरेको छ, अरूले गरेको छैन। सबै ब्रोकरले गर्दै गर्दाखेरि अब डिमान्ड चाहिँ त्यहाँबाट क्रिएट हुन्छ। अर्को एनआरएनहरूलाई ल्याउने कुरा छ, त्यो पनि राम्रै कुरा हो होइन। सर्ट सेल इन्ट्राडेको लागि ट्रेडरहरूको लागि र अपरेटरको लागि राम्रै हो, तर अरू रिटेलरहरू जो टेक्निकल जान्नु भएको छैन उहाँहरूको लागि त्यति राम्रो होइन। र अब अपरेटरहरूलाई कन्फिडेन्स हुनु पऱ्यो र उद्योगीहरूलाई कन्फिडेन्स हुनु पऱ्यो, लगानी गर्ने वातावरण हुनु पऱ्यो र सप्लाई रोक्नको लागि आइपिओ बेचेर भाग्ने छन् तिनीहरूलाई नलेज चाहिँ दिनु पऱ्यो, सिकाउनु पऱ्यो। तपाईँहरूले आइपिओ बेचेको पैसा सेयर मार्केटमै लगानी गर्नुहोस्, कम्पाउन्डिङ हुन्छ भनेर हामीले मिडियाबाट हुन्छ जताबाट हुन्छ उहाँहरूलाई त्यो बेचे पैसा बेच्नुहोस्, बढेको छ भने बेच्नुहोस्, बेचे पैसा चाहिँ सेकेन्डरी मार्केटमा ल्याउनुहोस्, मोबाइल किन्नुहोस्।
त्यहीँ इन्भेस्ट, त्यही नै रिइन्भेस्ट गर्नु,
ऊ मोबाइल के हो, डिप्रिसिएटिङ एसेट हो, एप्रिसिएटिङ एसेटमा लगानी गर्नुहोस्, किनभने पछि बढ्न सक्ने चान्सेस त छ नि त।
हजुर
मोबाइल त बढ्दैन, मोबाइल त घट्छ।
रिइन्भेस्टलाई, हजुर
सेयर त किन्यौँ भने सस्तो सेयर किन्यौँ र 5-7 वर्ष होल्ड गऱ्यौँ भने त सेयर त बढ्छ नि, बढ्ने नै हो। 3200 पनि ब्रेक गर्ने हो, 4000 पनि ब्रेक गर्ने हो। तर स्टक मार्केटमै लगानी गर्नुहोस् भनेर हामीले नलेज चाहिँ दिनु पऱ्यो, सिकाउनु पऱ्यो हामी सबै मिडियाले।
हजुर कसरी हुन्छ लगानीकर्ताहरूलाई चाहिँ फाइनेन्सियल लिटरेसीका कुराहरूमा चाहिँ अलिकति सरकारले पनि जोड दिनुपर्ने देखेँ।
हो, सरकारले पनि जोड दिनु पऱ्यो, ब्रोकरहरूले पनि जोड दिनु पऱ्यो, अनि मिडियाहरूले पनि जोड दिनु पऱ्यो।
अहिलेको अवस्थामा यो इन्ट्राडे अब नयाँ आउँदैछ, अब अलिकति सक्रिय पनि देखिएको छ, नयाँ धितोपत्र बोर्डको अध्यक्ष आइसके पछाडि अझ धेरै चासो दिएर पनि हेरिएको छ, यसो व्यवस्थापकहरू पनि त्यो किसिमसित काममा लागेको भन्ने कुरा चाहिँ आइरहेको छ। कि कसरी तयार भएर बस्ने लगानीकर्ता?
इन्ट्राडे सर्ट सेल आउँछ भने चाहिँ ब्रोकरले पैसा कमाउँछ, अपरेटरले कमाउँछ, ट्रेडरले इन्स्टिट्युसनहरूलाई फलो गर्छ, एसएमसी आइसिटी एनालाइसिस गर्नेहरूले कमाउँछ। लगानीकर्ता जो रिटेलर छन् त्यति धेरै टेक्निकल एनालाइसिस जानेका छैनन्, तिनीहरूको बिजोग हुन्छ, फेरि अस्ति जस्तै आन्दोलन गर्न फेरि जान्छन्।
के अब कसैले त्यो आवश्यक छ भन्ने के त्यो जोखिम हुन्छ, त्यस्तो हुन्छ भनेर
त्यसको लागि जोखिम त छ नि, जोखिम छ भन्दैमा ल्याउँदै नल्याउने त भएन नि त। बाहिरको मार्केटमा छ भने नेपालको मार्केटमा किन नल्याउने? ल्याउने तर सिकाउने, के सिकाउने, सिकेर मात्रै लगानी गर भन्ने ब्रोकरहरूले ट्रेनिङ दिनु पर्यो। ब्रोकरहरूले, मिडियाले जसले हुन्छ ट्रेनिङ दिएर सिकाएर मात्रै इन्ट्राडे सर्ट सेल ल्याउने। र पुरानो लगानीकर्ताहरू हुनुहुन्छ उहाँले विरोध गर्नुभएको छ, इन्ट्राडे सर्ट सेल आउनु हुँदैन भन्नुभएको छ, किनभने अब उहाँहरूले अब टेक्निकल एसएमसी आइसिटी सिक्न उहाँहरूको दिमागले भ्याउँदैन, किनभने त्यो आउँछ भने चाहिँ उहाँहरूको लागि चाहिँ अलिकति मार्केटमा कमाउन सक्ने चान्सेस अलिकति कम हुन्छ।
भ्याउँदैन,
त्यही भएर हो अहिले चाहिँ हतार छ, अहिलेको लागि मार्केटमा प्रिपेयर भएको छैन, अहिले नल्याउँ भन्ने पक्षमा हुनुहुन्छ।
हतार हुन्छ कि भन्ने जस्ता कुराहरू चाहिँ उहाँले पनि गर्नुभयो।
तर अबको जेनेरेसनको लागि त चाहियो नि त मार्केटमै फुल टाइम ट्रेड। अब म आफैले फुल टाइम ट्रेड गरिरहेको छु, मेरो लागि त इन्ट्राडे सर्ट सेल आउनु भनेको त अपर्च्युनिटी हो। जति बेला पनि कमाउनु मिल्यो, अप ट्रेन्डमा पनि कमाउनु मिल्यो, डाउन ट्रेन्डमा पनि कमाउनु मिल्यो। ट्रेडरहरूको लागि त चाहिएन है, ल्याउनु पनि पर्छ, ल्याउनै पर्ने पक्षमा छु, तर रिटेलरहरू लगानीकर्ताहरूलाई सिकाएर मात्रै ल्याउँदा बेटर हुन्छ भन्ने पक्षमा।
हजुर, अन्तिम अहिले चाहिँ साँच्चीकै अन्तिमको प्रश्न गरेँ, बजारको लगानीकर्ताहरूको आत्मविश्वास र अलिकति त 10-20 रुपियाँले मात्रै पुगेर बाहिरिने हो या अरू कसैले दिने आत्मविश्वास मात्रै पर्खेर बस्ने हो?
अहिलेको लागि मार्केटमा त्यति धेरै पोजिटिभ चाहिँ नहुनुहोस्। अहिलेको सिनारी हेर्दा पछिको दिनमा केही अब सरकारले नै केही चेन्जेस गर्यो भने चाहिँ हामी पोजिटिभ हौँला होइन। अहिलेको लागि चाहिँ फस्नु भएको छ र मार्केट बढ्छ भने चाहिँ त्यो एरियामा निस्किनको लागि नै हेर्दा बेटर हुन्छ, किनभने अपरेटरको साइकोलोजी पनि के छ त भन्दाखेरि बाहिर पाउँछ भने बेच्ने नै साइकोलोजी छ अपरेटरको।
हजुर हो, पक्कै पनि आम लगानीकर्ताहरूको साइकोलोजीसँग हामी कुराकानी गर्दै गर्दाखेरि तपाईँले अलिकति सर्फेसली भए पनि बजारलाई बताइदिनु भएको छ, आम लगानीकर्ताले के कसरी चाहिँ माइन्डसेट तयार गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै।
हस्, thank you.
समग्र रूपमा हेर्दा बजार माइन्डसेटकै कुरा हो।
लगानीकर्ताहरूको माइन्डसेट कमाउने माइन्डसेटका साथ बजारमा आउनुहुन्छ, तर के कारणले चाहिँ गुमाउनु भएको छ त? के हो बजारको लागि चाहिँ आवश्यक कुराहरू? लगानीकर्ताहरूले आफूले सो अध्ययन गर्नुपर्ने हुन्छ या समूह बनाएर कुनै अपरेटरको पछि लागेर मात्रै कमाउन सकिन्छ या के हो त बजारबाट कमाउने मूल फर्मुला भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। कुराकानी गर्नका लागि हुनुहुन्थ्यो आज हामीसँग टेक्निकल एनालाइसिस्ट राजन सुवेदी। उहाँसँग समग्र बजारको परिस्थिति, साइकोलोजी, टेक्निकल एनालाइसिस, के रणनीतिहरू भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.